नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो ज्ञान फ्याल्कन एकाडेमीमा। हामीले बितेका केही दिनहरूमा कक्षा 11 को ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पढिरहेका छौँ। हामीले जसमा पासबुक अनुसार, सरी, क्यासबुक अनुसार हामीले हिसाब पनि गरेका छौँ भने आज हामी पासबुक अनुसार हिसाब गर्नेछौँ है त। तपाईहरुले फर्मेट बुझिसक्नु भएको छ, तपाईहरुले अगाडि हिसाब पनि बुझिसक्नु भएको छ, तपाईहरुले कन्सेप्ट पनि बुझिसक्नु भएको छ। आज हामी डाइरेक्ट क्वेसन गरौँ है त। क्वेसन रहेको छ हाम्रो 2076 GIE set B question number कति? 12। क्वेसन नम्बर 12 को हामी यो हिसाब गरौँ है त। 2076 GIE set B question number 12। Following information are given. Balance as per passbook Rs 25,000 on March 30। हामी लेख्नु पर्यो हामीले यहाँ ब्यालेन्स एज पर पासबुक कति छ? 25,000 हामीले पहिला दिइरहेको रहेछ। हामीले 25,000 हामीले, यो पनि 25,000 रहेछ, ल ठिक छ, केही भएन। ब्यालेन्स एज पर पासबुक 25,000 तपाईँहरूलाई यहाँ दिएको छ भनेपछि हामीले यहाँ बढाउनु पर्यो एउटा क्यास बुक, एउटा पासबुक हामीले यहाँ बढाउनु पर्यो, ठिक छ। अब के भनेको छ भने interest debited in the passbook Rs 2500। हामीले सिम्पल के बुझ्नु पर्यो भने हामीसँग के के हुन्छ? हामीसँग हुन्छ एउटा क्यास बुक हुन्छ, हामीसँग एउटा क्यास बुक हुन्छ, त्यसपछि हामीसँग अर्को हुन्छ पासबुक। हामीसँग एउटा हुन्छ क्यास बुक, अर्को हुन्छ पासबुक। यो क्यास बुक हामीसँग हुन्छ भने पासबुक हुन्छ ब्याङ्कसँग, ब्याङ्कसँग पासबुक हुन्छ, हामीसँग क्यास बुक हुन्छ। क्यासबुकमा डेबिट र क्रेडिट गरी दुईवटा कोलमहरू रहेका हुन्छन् भने पासबुकमा पनि डेबिट र क्रेडिट गरी दुई कोलम रहेका हुन्छन्। यदि क्यास डिपोजिट भयो भने हामीले क्यासबुकमा प्लस गरिन्छ भने यदि क्यास डिपोजिट ब्याङ्कमा भयो भने ब्याङ्कले पासबुकको क्रेडिट साइडमा डिपोजिट गरिदिन्छ। हामीले क्यास डिपोजिट गऱ्यौँ भने हामीले क्यासबुकको डेबिटमा डिपोजिट हामीले इन्ट्री गर्छौँ भने ब्याङ्कले के गर्छ? ब्याङ्कले पासबुकको क्रेडिट साइडमा पैसा चढाइदिन्छ। हेर्नुहोस्, भनेपछि पासबुकको क्रेडिट साइड भनेको पैसा आएको हुन्छ भने पासबुकको डेबिट साइड भनेको पैसा गएको हुन्छ। त्यस्तै क्यासबुकको क्रेडिट साइड पनि पैसा गएको हुन्छ। सिम्पल, यदि तपाईँहरूले आफ्नो ब्याङ्क खाताबाट, आफ्नो मोबाइल ब्याङ्किङबाट 100 रुपियाँको टपअप गर्नुभयो भने मेसेज के आउँछ तपाईँहरूलाई? मेसेज आउँछ your account has been debited Rs 100 rupees भनेर आउँछ। हेर्नुहोस्, यदि तपाईँहरूले आफ्नो खातामा 10,000 अथवा 1,000 अथवा 100 रुपियाँ डिपोजिट गर्नुभयो भने अथवा कसैले तपाईँको खातामा ट्रान्सफर गरिदियो भने तपाईँलाई के मेसेज आउँछ? Your account has been credited भनेर आउँछ। हेर्नुहोस्, भनेपछि के बुझ्नु पर्यो हामीले भने पैसा आउँदा ब्याङ्कमा क्रेडिट हुँदो रहेछ, पैसा जाँदा, पैसा खर्च हुँदा के हुन्छ? ब्याङ्कमा डेबिट हुँदो रहेछ। भनेपछि के लेखेको छ हामीले यहाँ चाहिँ interest debited in the passbook Rs 2500। भनेपछि पासबुकको डेबिट भनेको खर्च कि माइनस, खर्च कि प्लस, खर्च कि आम्दानी अथवा पैसा आयो कि गयो? पासबुकको डेबिट साइड भनेको माइनस हुनु हो र पासबुकको क्रेडिट भनेको पैसा आउनु हो अथवा पैसा बढ्नु हो। भनेपछि यो पासबुकको डेबिट भनेपछि त पैसा घट्यो। हेर्नुहोस्, अब पैसा कसरी घट्यो भने ब्याङ्कसँग हामीले लोन लिएका थियौँ, लोन लिइसकेपछि सर्टेन एमाउन्टमा हामीले इएमआई अथवा हामीले सावा तिर्नुपर्ने हुन्छ र ब्याज पनि तिर्नुपर्ने हुन्छ। हामीले तिन तिन महिनामा एकचोटि हामीले ब्याज तिर्नुपर्ने हुन्छ र ब्याज तिर्ने बेलामा यदि हाम्रो खातामा पैसा छ भने डाइरेक्ट खाताबाट काटिदिन्छ। हेर्नुहोस्, खाताबाट काट्ने बेलामा के गर्छ भने ब्याङ्कले हाम्रो एकाउन्टमा भएको ब्यालेन्सलाई डेबिट गरिदिन्छ, जसले गर्दा के हुन्छ? ब्यालेन्स घट्छ। सेम लाइक यस कन्डिसनमा के भइदियो भने हामीले ब्याङ्कबाट लोन लिएका थियौँ, त्यो लोन लिएको चाहिँ उसले ब्याज काट्यो भनेर बुझ्नुपर्छ हामीले चाहिँ। कति काट्यो? काट्यो हाम्रो 2500, भनेपछि 2500 पासबुकमा घट्यो। अब हामी के अनुसार गरेको? हामीले त पासबुक अनुसार गरेको छ। हेर्नुहोस्, हामीले योभन्दा अघिल्लो भिडियोमा हामीले क्यास बुक अनुसार गरेका थियौँ, त्यसकारण हामीले क्यास बुकमा प्लस र माइनस गरेका थियौँ भने अब हामीले पासबुक अनुसार गरेका छौँ। अब हामीले पासबुक अनुसार गरेको छौँ भने हामीले पासबुकमै प्लस माइनस गरेर हामीले हिसाब मिलाउनु पर्ने हुन्छ। यो क्यास बुक त जिरो छ हेर्नुहोस्। भनिसकेपछि यदि पासबुकमा के गर्यो भने, पासबुकलाई हामीले के गर्यो भने चाहिँ यो ब्यालेन्स बराबर हुन्छ त नि। यसमा हामीले प्लस 2500 गर्यो भने के हुन्छ, हाम्रो ब्यालेन्स यहाँ पनि जिरो भयो, यहाँ पनि जिरो भयो। भनेपछि हामीले यसमा एड गर्नु पर्यो, Add interest charge debited in passbook only, मात्र पासबुकमा डेबिट गरिएको छ भनेर लेख्यौँ हामीले। कति? 2500। ठिक छ। अब हामी अर्कोमा जाउँ। Cheque paid but not credited by the bank. अब हेर्नुहोस्, क्रेडिट भनेको के हो? क्रेडिटेड भनेको जम्मा गर्नु हो, ब्याङ्कको लागि क्रेडिट भनेको जम्मा गर्नु हो। अब चेक पेड यसरी बुझ्नु पर्यो अब हामीले। यो सेन्ट पेड भनेको के हो भने तपाईँको जम्मा गर्नु हो। कति हो? 5000 होइन। हामीले कुनै पार्टीसँग पैसा लिनुपर्ने थियो, तर त्यो पार्टीले हामीलाई पैसा नदिएर हामीलाई चेक दियो 5000को। अब हामीलाई 5000को चेक दिइसकेपछि मैले के गरिदिएँ, उसको खातामा घटाइदिएँ र मैले के गरेँ, अब यो 5000को चेक म ब्याङ्कमा लैजान्छु अथवा मेरो स्टाफले ब्याङ्कमा लान्छ। स्टाफले ब्याङ्कमा लैसकेपछि उसले त्यो चेकको ब्यालेन्स मेरो खातामा हालिदिन्छ, जसको कारणले मेरो ब्याङ्क खाता बढ्छ। त्यसकारण म पनि के गर्छु, म पनि खाता बढाइदिन्छु 5000ले। हामीलाई चेक प्राप्त भयो, त्यो चेक मैले डिपोजिट गर्नु छ। सिम्पल, चेक प्राप्त भयो, त्यो चेकलाई मैले डिपोजिट गर्नु छ, डिपोजिट गर्न पठाइदिएँ। डिपोजिट गर्ने बेलामा मैले के सोध्छु मैले भने, चेक पठाउने बेलामा चेक मलाई प्राप्त भएको छ, त्यो चेक मैले ब्याङ्कमा हाल्ने बित्तिकै मलाई पैसा आउँछ। त्यसकारण म मेरो क्यास बुक प्लस गर्छु, किनभने मलाई थाहा छ त्यो चेक डिपोजिट हुन्छ, त्यो चेक डिपोजिट हुन्छ। म के गर्छु, म मेरो खातामा 5000 बढाइदिन्छु मैले चाहिँ। तर जुन चेक मैले ब्याङ्कमा पठाएको थिएँ त्यो चेक क्रेडिटै भएन, भनेको डिपोजिट भएन। क्रेडिट भनेको ब्याङ्कको टर्ममा डिपोजिट, क्यासबुकको टर्ममा निकाल्नु हो, अनि के अरे तपाईँको ब्याङ्कको टर्ममा चाहिँ पासबुकको कुरा आधारमा चाहिँ हामीले चाहिँ त्यो चेक डिपोजिट गर्नु हो अथवा त्यसलाई जम्मा गर्नु हो। तर त्यो चेक जम्मा नै भएन, तपाईँको सिग्नेचर मिलेन अथवा डेट मिस्टेक भयो अथवा ब्यालेन्स नै थिएन अथवा तपाईँको स्टाफ नै त्यहाँ ब्याङ्कमा पुग्दैन अथवा ब्याङ्क बन्द भयो, विभिन्न यावत कारणवश तपाईँको चेक चाहिँ डिपोजिट भएन, जसको कारणले गर्दा तपाईँको पासबुकमा कुनै पनि कारोबार नै भएन त्यो चेक सम्बन्धी। 5000 त मैले पठाएँ, त्यो 5000को चेक मैले पठाउने बित्तिकै मैले मेरो खातामा 5000 मैले एड गरेँ मैले, किनभने त्यो खातामा गएर मेरो 5000 जम्मा हुन्छ ब्याङ्कमा गएर, त्यसकारण म 5000 बढाइदिन्छु। तर पासबुकमा त पैसा चढेन। हेर्नुहोस्, अब पासबुकमा पैसा चढेन भने हामीले के गर्यो भने अब हामी चलाउने यो मात्रै हेर्नुहोस्, हामीले यो मात्रै चलाउने हो है, हामीले यो मात्रै चलाउने हो। भनेपछि अब हामीले पासबुकमा यहाँ के गर्यो भने यो सब बराबर हुन्छ त नि। यदि मैले यसमै 5000 एड गरिदिएँ भने त बराबर हुन्छ। हेर्नुहोस्, भनेपछि अब हामीले 5000 जम्मा गर्नु पर्यो। चेक सेन्ट, चेक पठाइदिए, cheque sent but not credited by bank, ब्याङ्कले क्रेडिटेड नै गरेन, कति? 5000। अब अर्को रहेको छ हाम्रो, एकछिन हेरौँ। Interest on investment Rs 12,000 not recorded in the cash book. अब हेर्नुहोस् है, interest on investment Rs 1200 not record in cash book. हामीले कुनै ठाउँमा लगानी गरिदियौँ, भने हामीलाई के प्राप्त हुन्छ? हामीलाई हरेक महिना अथवा हरेक 3-3 महिनामा हामीलाई ब्याज प्राप्त हुन्छ। ब्याज प्राप्त भयो, हामीलाई ब्याज प्राप्त भयो। जुन कुरालाई क्यास बुकमा रेकर्ड गरिएको छैन, के भन्यो, जुन कुरालाई क्यास बुकमा रेकर्ड गरिएको छैन। अब रेकर्ड क्यासबुकमा गरिएको छैन भनेपछि कहाँ रेकर्ड भयो होला? रेकर्ड त पासबुकमा भयो। हेर्नुहोस्, बुझ्नुभयो नि? क्यासबुकमा रेकर्ड भएको छैन भनिसकेपछि हामीले यो बुझ्नु पर्यो कि यो कारोबार भनेको पासबुकमा रेकर्ड भयो। अब ब्याज प्राप्त भएको छ हामीलाई, ब्याज प्राप्त भएको कारणले गर्दा मेरो पासबुकमा ब्यालेन्स बढ्यो। किन रेकर्ड त भएको नि त पासबुकमा, सरी क्यासबुकमा पो रेकर्ड नभएको हो त। अब क्यासबुकमा रेकर्ड नभएको भन्ने बित्तिकै हामीले यो बुझ्नु पर्यो कि यो ट्रान्जेक्सनको रेकर्ड त पासबुकमा भएको छ। अब हेर्नुहोस् है, कतिले बढ्यो? पासबुक बढ्यो 1200ले, पासबुक बढ्यो 1200ले, तर क्यासबुक बढेको छ? क्यासबुक त बढेको छैन, यो जिरो भयो। क्यासबुक बढेको छैन, पासबुक मात्रै बढ्यो। अब के गर्यो भने अब हामीले यो प्लस 1200लाई के गर्यो भने जिरो बन्छ त नि। यदि हामीले यसमै 1200 घटाइदियो भने त जिरो हुन्छ। हेर्नुहोस्, भनेपछि अब हामीले 1200को यसलाई कारण हामीले यहाँ लेख्नु पर्यो। यसलाई लेसमा लेखिदिनुहोस्। लेस के भनेको छ? Interest on investment not record in, interest on investment not record in cash book. क्यासबुकमा record भएन। कति? 1200 रुपियाँ हामीले माइनस गर्नु पर्यो। अब हामी जाऊँ लास्ट ट्रान्जेक्सनमा, अझ दुईवटा रहेछ। ल, चेक अफ आरएस 20,000 were sent. यो सेन्ट भन्ने बित्तिकै इस्यु भनेको पैसा झिक्न पठाएको हो, इस्यु भनेको चाहिँ पैसा झिक्न पठाएको, सेन्ट भनेको ब्याङ्कमा डिपोजिट गर्न पठाएको। हामीले यहाँबाट 20,000को चेक डिपोजिट गर्न पठायौँ, हामीले यहाँबाट चेक 20,000को डिपोजिट गर्न पठायौँ। अब 20,000को चेक डिपोजिट गर्न पठाइसकेपछि हामीले हाम्रो पासबुकमा प्लस 20,000 गरिदियौँ, किनभने हामीले एज्युम गर्छौँ कि, हामीले एजम्सन यो मान्छौँ कि त्यो चेक ब्याङ्कमा डिपोजिट हुन्छ, that's why we should record 20,000 in cash book. हामीले 20,000 हामीले चाहिँ क्यासबुक प्लस गरिदियौँ, किनभने हामीले 20,000 रुपियाँ बराबरको चेक डिपोजिट गर्न पठाएको छौँ। तर भइदियो के? However the bank has credited भने 17,000, तर ब्याङ्कले मात्र 17,000 डिपोजिट गरिदियो। हामीले यहाँबाट 20,000को चेक डिपोजिट गर्न पठाएको, तर ब्याङ्कले मात्र 17,000 रुपियाँ डिपोजिट गरिदियो। त्यस कारणले के भइदियो भने पासबुक बढ्यो 17,000ले। हामीले पठाएको 20,000 डिपोजिट गर्नलाई, तर केही कारणवश के गरिदियो भने उहाँले ब्याङ्कले चाहिँ 17,000 डिपोजिट गरिदियो। अब 17,000 डिपोजिट गर्यो भनिसकेपछि हामीले यो पासबुक र क्यासबुक हामीले कम्पेयर गरेर अब हेर्नु पर्यो, हामीले यो पासबुक र क्यासबुक हामीले कम्पेयर गरेर हामीले यो पासबुकमा के गर्यो भने यो ब्यालेन्स 17,000 ठ्याक्क 20,000 पुग्छ त नि, बुझ्नुभयो नि? यो 17,000लाई हामीले के गर्यो भने प्लस 20,000 बन्छ। यदि यसमा हामीले प्लस 3,000 थपिदियौँ भने त प्लस 20,000सँग बराबर हुन्छ। हेर्नुहोस्, भनेपछि हामीले 3,000 चढाउनु पऱ्यो, हामीले चाहिँ यसलाई हामीले एड गर्नु पर्यो। यहीँ रहेछ चेक सेन्ट। ल, cheque sent but partial amount has been credited, मात्र तपाईँको थोरै एमाउन्ट डिपोजिट भयो भनिदिएको यो चाहिँ है त। लम्बाइ चौडा मैले केही भनेको छैन, मात्र डिपोजिट भयो लेख्दैछु मैले चाहिँ। कति भयो यो तपाईँको 3,000। अलिकति राखौँ यहाँ। अब अर्को छ हाम्रो लास्ट ट्रान्जेक्सन एउटा, ब्याङ्क सरी कुन cheque receive but not sent to the bank Rs 2,000। यो मजाको छ हेर्नुहोस्। चेक रिसिभ भयो, हामीले चेक किन रिसिभ गर्छौँ? कसैलाई पैसा तिर्न हो त? होइन, कसैलेको पेमेन्ट हामीले लिनलाई हो नि त, कसैको पेमेन्ट प्राप्त गर्नलाई हो, कसैको पेमेन्ट लिनलाई हो हामीले चेक प्राप्त गर्ने। हामीले पैसा तिर्नु छ भने त चेक दिन्छौँ नि हामीले, तर हामीले कोहीसँग पैसा लिनु छ भने बल्ल हामीले चेक प्राप्त गर्छौँ। चेक प्राप्त गरे, चेक प्राप्त गर्ने बित्तिकै के गरे? मैले मेरो पासबुक बढाइदिएँ, सरी क्यासबुक बढाइदिएँ मैले कति? 2,000, 2,000 होइन त? यस्तो भयो होला, यसलाई यसरी बुझौँ है त।
मलाई चेक प्राप्त भयो, म एज अ एकाउन्टेन्ट, म एउटा एकाउन्टेन्ट हो अथवा म एउटा म्यानेजर हो, मैले के गरेँ भने मैले चेक प्राप्त गरेँ। मैले चेक प्राप्त गर्ने बित्तिकै मैले के गरेँ भने मैले मेरो क्यासबुकमा 2000 प्लस गरिदिएँ, किनभने मलाई थाहा छ यो चेक मैले स्टाफलाई दिएर यो मेरो स्टाफ ब्याङ्क गएर डिपोजिट गर्छ। मैले त्यो सोचेँ। हेर्नुहोस्, 2000 प्राप्त गरेँ मैले, 2000 प्राप्त गर्ने बित्तिकै मैले के सोचेँ भने 2000को चेक प्राप्त गरेँ मैले, यो चेकलाई मेरो स्टाफले मेरो इम्प्लोइले लगेर ब्याङ्कमा डिपोजिट गर्छ। That's why म के गर्छु भने म मेरो खातामा बढाइदिन्छु 2000। थाहा छ मलाई मेरो चेक डिपोजिट हुन्छ, त्यसकारण मैले मेरो क्यासबुकमा चढाइदिएँ। तर भइदियो के भने स्टाफ ब्याङ्क नै गइदिएन, खत्तम रहेछ स्टाफ, स्टाफ ब्याङ्क नै गइदिएन। अब स्टाफ ब्याङ्क गएन भनेपछि पासबुकमा के प्रब्लम, पासबुकमा केही हेरफेर भयो त? भएन, पासबुक त जिरो नै भयो। जिरो किन भयो भने कुनै पनि कारोबार भएन। यसमा ब्यालेन्स छ, मेरो ब्याङ्कमा ब्यालेन्स त छ, तर मैले कारोबार कति गरेँ? मैले यो दिनमा कारोबार जिरो गरेँ मैले, जुनको एफेक्ट ब्याङ्कमा हुँदैन। हेर्नुहोस्, बुझ्नुभयो नि, मैले चेक डिपोजिट गरेको छैन भने एमाउन्ट बढ्दैन। अब मैले के गर्नु पर्यो, यो पासबुकको जिरोलाई मैले 2000 बनाउनु के गर्नु पर्यो, प्लस 2000 हामीले यसमा एड गर्नु पर्यो, किनभने हामीले पासबुक अनुसार हामीले काम गरेको छ। अब तपाईँहरू फेरि हेर्नुहोस् यहाँ चेक के भएको, Cheque receive but not send for collection. Cheque त प्राप्त भयो तर ब्याङ्क पठाएन। कति ब्याङ्क पठाइएन हामीले? हामीले 2000 रुपियाँको एमाउन्टको चेक नै हामीले पठाइएन। अब क्लोज गर्नु पर्यो, यो त एड हो नि त होइन र। अब तपाईँले यो सबै जोड्नुहोस्, यो दुईवटा 5000, 5000, 10,000, 12,500 तपाईँको यहाँ भयो। अब तपाईँले यो पनि जोड्नुहोस्, 12 सयको 1200 भयो यहाँ चाहिँ। अब के भइदियो भने अब तपाईँहरूले यो दुईवटा तपाईँले एड गर्नु पर्यो, भनेपछि 25,000 प्लस 12,500 कति भयो, 37,500 तपाईँको यहाँ बस्यो। योबाट यो एड गर्ने हो, ठिक छ। अब योबाट यो लेस गर्ने भनेपछि 500बाट 200 घटाउँदा 300, 7बाट 1 घटाउँदा 600, भनेपछि 36,300 तपाईँको ब्यालेन्स आयो। यसको एन्सर कति छ? यसको एन्सर छ 36,300। अब तपाईँले यहाँ लेख्नु पर्यो ब्यालेन्स एज पर, यहाँ के छ, यहाँ त पासबुक छ। अब हामीले यहाँ क्यासबुक लेख्नु पर्यो, balance as per cashbook हामीले यहाँ लेख्नु पर्यो, ठिक छ। गाह्रो छ त हिसाब यो, भेरी इजी हिसाब, यति सजिलो हिसाब छ। मैले त्यसै एकमा टप गरेको त होइन नि त, म त कलेज टपर हो यार। यति सजिलो हिसाब छ, यस्तो सजिलो हिसाब मेरो मास्टर डिग्रीमा आयो भने त म त टप त गरेँ, फेरि पनि टप गरिदिन्छु। हेर्नुहोस्, यस्तो धेरै सजिलो छ यो चाहिँ, गाह्रो छैन। अझ एउटा गरिदिउँ होइन, अझ एउटा गरिदिउँ है त, यसलाई मेटिदिन्छु म सुरुमा, यसलाई मेटिदिन्छु ल, ठिक छ हिसाब किताब। ओके, यसलाई मैले हटाइदिएँ मैले। अझ एउटा गरिदिउँ हामीले है त ल। कन्टिन्यू गरौँ हामी त्यसो भए। 2075 सेट ए क्वेसन नम्बर 12 गरिदिउँ त्यसो भए ल। 2075 सेट ए क्वेसन नम्बर 12। म यसको फोटो तपाईँहरूलाई हालिदिनेछु भिडियोमा, हेर्नु होला है त। यहाँ के भनेको छ भने on Fagun the bank balance of the balance of bank passbook दिएको छ भनेपछि हामी लेख्नु पर्यो यहाँ balance as per passbook. Balance as per passbook दिएको छ हामीलाई कति, 80,000 हामीलाई एमाउन्ट दिएको छ। तपाईँ दुईवटा कलम तपाईँले यहाँ बनाउनुहोस्, एउटा क्यास बुक एउटा पासबुक। अब के अनुसार छ, अब हामीले भनेको छ पासबुक अनुसार, हामीलाई पासबुक अनुसार गर भनेको छ भनेपछि अब हामीले पासबुक अनुसार अब हामीले गर्नु पर्यो, ठिक छ।
Cheque issue but not present for the payment Rs 5000। यो चेक इस्यु भनेको के हो भने यसमा दुईवटा टर्म छ कि, एउटा चेक इस्यु छ, एउटा चेक सेन्ड छ। Cheque send, cheque issue. Issue भनेको जारी गर्नु, सेन्ड भनेको डिपोजिट गर्न पठाउनु। सुन्नुहोस् है, मैले कुनै पार्टीलाई कति हो 5000 होइन, मैले कुनै पार्टीलाई 5000 रुपियाँ तिर्नु थियो। मैले कुनै एउटा पार्टीलाई 5000 रुपियाँ तिर्नु थियो। त्यो पार्टीले मलाई फोन गर्यो, भूपेन सर मैले 5000 रुपियाँ तपाईँसँग लिनुपर्ने थियो, के छ म आम हुन्छ आउनुहोस्, मसँग क्यास छैन, म तपाईँलाई चेक दिन्छु भने ल हुन्छ भनेर त्यो मान्छे मेरो अफिस आइपुग्यो। त्यो मान्छे मेरो अफिस आइसकेपछि मैले त्यो मान्छेको नाममा चेक काटिदिएँ 5000। मैले त्यो मान्छेको नाममा चेक काटिदिएँ 5000, चेक काटिदिएँ। मैले के बुझ्छु भने यो मान्छे ब्याङ्क गएर मेरो 5000 खाताबाट झिकेर लान्छ भन्ने सोचेँ मैले। एजम्सन मेरो त्यही हो, मैले त्यही मानेँ मैले। भनेपछि मैले चेक जारी गरिदिएँ, मैले उसको नाममा मैले 5000 रुपियाँ बराबरको चेक जारी गरिदिएँ। भनेपछि मेरो खाताबाट मैले 5000 घटाउनु पऱ्यो, किनभने मैले 5000 रुपियाँको चेक काटेको छु नि त, चेक त मैले इस्यु गरिदिएको छु। चेक इस्यु गरिदिएको छु भनेपछि मैले 5000 रुपियाँ घटाउनु पऱ्यो। भनेपछि मैले मेरो क्यासबुकमा 5000 मैले घटाइदिएँ, किनभने मैले एउटा मान्छेलाई 5000 रुपियाँ तिर्नको लागि चेक काटिदिएको छु। तर भइदियो के भने विविध कारणवश त्यो मान्छे ब्याङ्क नै गइदिएन, विविध कारणवश त्यो मान्छे ब्याङ्क नै गइदिएन। के भइदियो, त्यो मान्छे ब्याङ्क गएन। अब त्यो मान्छे ब्याङ्क नगएपछि तपाईँलाई के लाग्छ, मेरो ब्याङ्कमा भएको पैसा घट्छ होला त? घट्दैन नि त, किनभने चेक पो काटिदिएको हो त मैले। चेक काट्यो भन्ने बित्तिकै त्यो मान्छे त ब्याङ्क त गएन नि त, त्यो मान्छे अर्को महिना जाला, तर त्यो महिनाभरि त्यो मान्छे ब्याङ्क नै गइदिएन। ब्याङ्क नगएको कारणले गर्दा त्यो चेकबाट हुने मेरो ब्याङ्किङ कारोबारमा केही पनि असर नै गरेन अथवा कुनै पनि कारोबार भएन। त्यो चेकको कारणले गर्दा मेरो ब्याङ्क ब्यालेन्समा जिरो असर गर्यो, जिरो असर गर्यो अथवा असर केही पनि गरेन। अब हेर्नुहोस्, क्यासबुकमा मैले 5000 घटाइदिएँ, मैले क्यासबुकमा 5000 घटाइदिएँ। अब हामीले पासबुक अनुसार काम गरेको छौँ, हामीले पासबुक अनुसार हिसाब गरेको छौँ। भनेपछि अब मैले यो जिरोलाई मैले के गरिदिएँ भने, यदि मैले यो जिरोलाई के गरिदिएँ भने माइनस 5000 हुन्छ त नि। यदि मैले यसमै 5000 घटाइदिएँ भने त बराबर हुन्छ। हेर्नुहोस्, भनेपछि के गर्नु पर्यो, अब हामीले यसमा लेस गर्नु पर्यो। यहाँ तपाईँहरू लेख्नुहोस् लेस, लेसमा cheque issue but not present for payment, पेमेन्टको लागि प्रेजेन्टै भएन, कति 5000 मैले यसमा लेस गरिदिएँ। अब हामीले अर्को हेरौँ, Cheque send for collection Rs 10,000 but not deposit by bank. यो सेन्ड भनेको हामीले डिपोजिट गरेर पठाउनु हो। हामीले चेक प्राप्त भयो, त्यो चेक मैले मेरो स्टाफलाई दिएर अथवा म स्वयं नै गएर मैले ब्याङ्क डिपोजिट गर्छु भने त्यसलाई हामीले सेन्ड भनिन्छ। सेन्ड र इस्युमा त्यही फरक छ। इस्यु हामीले पैसा झिक्नको लागि चेक जारी गर्ने हो, सेन्ड चाहिँ हामीले कसैलाई चेक दियो त्यो चेक मैले डिपोजिट गर्न पठाउनु हो। यहाँ भइदियो के भने cheque send for collection 10,000 but not deposited by the bank, ब्याङ्कले डिपोजिट गरिदिएन। मलाई कसैले 10,000 रुपियाँ बराबरको चेक दिएको थियो, मलाई कसैले 10,000 रुपियाँ बराबरको चेक दिएको थियो, तर त्यो चेक मैले ब्याङ्कमा त पठाइदिएँ तर ब्याङ्कले डिपोजिट गरिदिएन। अब चेक प्राप्त गर्ने बित्तिकै मैले के गरेँ भने, अघि मैले चेक जारी गर्ने बित्तिकै मैले क्यासबुक घटाएको थिएँ भने अब मलाई चेक प्राप्त हुने बित्तिकै म के गर्छु, म क्यासबुक प्लस गर्छु। मैले 10,000 क्यासबुक मैले प्लस गरेँ, ठिक छ, क्यासबुक मैले 10,000 प्लस गरेँ। त्यो चेकलाई मैले ब्याङ्कमा पठाएँ, त्यो चेकलाई मैले ब्याङ्कमा पठाएँ, तर त्यो चेक डिपोजिट नै भएन। अब त्यो चेक डिपोजिट भएन भने मेरो पासबुक बढ्छ होला त? पासबुक त बढ्दैन हाम्रो। पासबुक के हुन्छ? पासबुक जिरो नै हुन्छ, किनभने कुनै पनि कारोबार नै भएन। यो ब्यालेन्स जिरो भएको होइन है, कारोबार भएन भनेर देखाएको तपाईँलाई मैले, अथवा ड्यास गरिदिउँ, कुनै पनि कारोबारै भएन। अब यो पासबुक र क्यासबुकलाई बराबर गर्नका लागि अब यो पासबुक र क्यासबुकलाई बराबर गर्नका लागि मैले पासबुकमा यहाँ केही पनि छैन, यहाँ के गरिदियो भने 10,000सम्म बराबर हुन्छ त नि। यदि मैले यसमै 10,000 थपिदिएँ भने त के हुन्छ? बराबर हुन्छ। हेर्नुहोस्, यसलाई मैले एड गर्नु पर्यो। यसमा एड के लेख्नु पर्यो? Cheque sent but not deposited by bank. कति? यो 10,000 तपाईँको प्लस भयो। ठिक छ। अब हामी अर्को हेरौँ। अर्कोमा के भनेको छ भने interest on saving account allowed by the bank Rs 800 रुपियाँ। सिम्पल है एकदम। तपाईँले सेभिङ गर्नुभएको एकाउन्टमा तपाईँलाई ब्याज प्राप्त भयो। तपाईँले सेभिङ गर्नुभएको ब्याङ्क एकाउन्टमा ब्याज प्राप्त गर्नुभयो। ब्याज प्राप्त भइसकेपछि तपाईँको पासबुकमा ब्यालेन्स घट्छ कि बढ्छ? सिम्पल। तपाईँले जम्मा गर्नुभएको ब्यालेन्समा ब्याज प्राप्त भयो भनिसकेपछि तपाईँको पासबुक घट्छ कि बढ्छ? तपाईँको पासबुक त बढ्छ। हेर्नुहोस्, तपाईँको पासबुक प्लस भयो। तपाईँको पासबुक कति प्लस भयो? तपाईँको पासबुक प्लस 800 बढ्यो। ब्याङ्कले हरेक 3-3 महिनामा ब्याज दिन्छ र ब्याज दिइसकेपछि ब्याङ्कले हामीलाई फोन गर्छ, हेलो भूपेन सर, मैले तपाईँको खातामा ब्याज हालिदिएँ भन्छ? भन्दैन। के गर्छ? अटोमेटिक हालिदिन्छ। अटोमेटिक हालिदिएको कुरा हामीलाई अहिले त थाहा हुन्छ, किनभने हामीलाई टक्क हामीलाई एसएमएस आइहाल्छ। तर पहिला पहिला हामीलाई एसएमएस ब्याङ्किङ थियो त? थिएन। मोबाइल ब्याङ्किङ थिएन, एसएमएस ब्याङ्किङ थिएन, केही पनि थिएन के। हामीसँग एप पनि हुन्थेन, हामीसँग मोबाइल पनि हुन्थेन। हेर्नुहोस्, त्यो बेलामा के हुन्थ्यो भने हामीले ट्याली गर्नुपर्ने हुन्थ्यो। हामीले हरेक महिनाको अन्तिममा हामीले ब्याङ्कको पासबुक र हामीसँग भएको क्यासबुकलाई हामीले ट्याली गर्नुपर्ने हुन्थ्यो। जसमा के देखियो भने ब्याङ्कले त हाम्रो खातामा 800 रुपियाँ ब्याज हालिदिएको रहेछ नि त देखियो। हामीले हालेको छौँ? हामीले त हालेको छैन, किनभने हामीलाई थाहा नै छैन। हेर्नुहोस्, यो ब्याज के पनि भएन, जिरो भयो अथवा कुनै पनि कारोबार भएन। अब यो 800लाई हामीले के गर्यो भने, यो 800लाई हामीले के गर्यो भने जिरो हुन्छ त नि। यसमा हामीले माइनस 800 गरिदियो भने त बल्ल जिरो हुन्छ। हेर्नुहोस् नि, 800 नै हामीले यसमा माइनस 800 गरिदियो भने बल्ल जिरो हुन्छ। हेर्नुहोस्, भनेपछि यसलाई हामीले लेस गर्नु पर्यो। कति लेस गर्नु पर्यो? 800 रुपियाँ। Interest on saving allow by bank कति? यो 800 रुपियाँ। बुझ्नु हो नि तपाईँहरूले। र अर्को रहेको छ हाम्रो लास्टमा, second last, insurance Rs 4000 directly paid by the bank. Paid तिर्यो, तिर्यो भने चाहिँ के हुन्छ? पैसा घट्यो। कसले तिर्दियो? ब्याङ्कले तिर्दियो। ब्याङ्कले गोजीबाट तिर्दिने हो? ब्याङ्कले उसको खाताबाट तिर्दिने हो? होइन नि त। ब्याङ्कले कहाँबाट तिर्यो? ब्याङ्कले हाम्रो खाताबाट तिर्दियो। ब्याङ्कले हाम्रो खाताबाट डाइरेक्टली इन्सुरेन्स तिर्दियो। हुन त हामीले नै ब्याङ्कले तिर भनेको, ब्याङ्कले त्यतिकै तिर्दैन। हामीले नै सुरुमा कुनै बेलामा ब्याङ्कलाई तिर्दे है, ल मेरो इन्सुरेन्स तिर्दे भन्यो, हरेकचोटि भन्नु पर्दैन, हामीले एकचोटि भनेपछि पुग्छ। हामीले हाम्रो खाताबाट ब्याङ्कले कतिको 4000, हाम्रो खाताबाट ब्याङ्कले 4000 रुपियाँ डाइरेक्ट इन्सुरेन्स तिर्दियो। अब तिर्दियो भने बित्तिकै के भयो? घट्यो। पासबुक त घट्यो, तर क्यासबुक घटेको छ? क्यासबुक त घटेको छैन, क्यासबुक जिरो भयो। अब यो माइनस 4000लाई, अब हामीले यो माइनस 4000लाई के गर्यो भने जिरो हुन्छ त नि। यसमा हामीले प्लस 4000 गर्यो भने त के हुन्छ? बल्ल जिरो हुन्छ। हेर्नुहोस्, भनेपछि यसलाई हामीले एड गर्नु पर्यो। एड केमा गर्ने? एड हामीले एडमा गर्नु पर्यो। यहाँ insurance directly paid by bank, इन्सुरेन्सले bank तिर्दियो, ब्याङ्कबाट इन्सुरेन्स डाइरेक्ट तिर्दियो। कति? 400 रुपियाँ, 4000 रुपियाँ तिर्दियो। ठिक छ, यहाँसम्म बुझ्नुभएको छ। अब लास्ट एउटा कारोबार रहेको छ हाम्रो Rs 3000 directly deposited by customer in the bank account but not record in the cash book. भइदियो के भने मैले कुनै पार्टीसँग पैसा लिनुपर्ने थियो, पहिला पहिला फोन पनि हुन्थेन कि, फोन कल गर्न गाह्रो पनि हुन्थ्यो कि। के भइदियो भने हामीले कुनै पार्टीसँग 3000 रुपियाँ लिनुपर्ने थियो, हामीले कुनै पार्टीसँग 3000 रुपियाँ लिनुपर्ने थियो, तर त्यो पार्टीले डाइरेक्ट हाम्रो खातामा चेक डिपोजिट गरिदियो, हामीलाई थाहा पनि छैन। के गर्यो भने त्यो पार्टीले डाइरेक्ट हाम्रो ब्याङ्कको खातामा 3000 रुपियाँ जम्मा गरिदियो। भनेपछि के भयो? ब्याङ्क त बढ्यो। हेर्नुहोस्, ब्याङ्क कतिले बढ्यो? ब्याङ्क बढ्यो प्लस 3000ले। हामीलाई थाहा छ? हामीलाई थाहा छैन। भनेपछि पासबुक त जिरो नै छ हेर्नुहोस्, तर क्यासबुक जिरो नै छ। भनेपछि अब के गर्यो भने अब हामीले यो बराबर हुन्छ त नि। भनेपछि यसमा 3000 हामीले गरिदियो भने त बराबर हुन्छ हेर्नुहोस्, बुझ्नुभयो नि? किनभने हामीले क्यासमा चाहिँ काम गरेको छौँ हामीले। भनेपछि 3000 हामीले यसमा माइनस गर्नुपर्ने भयो। भनेपछि यसलाई लेसमा हालिदिनुहोस्। यसलाई customer directly deposited into bank, direct ब्याङ्कमा डिपोजिट गरिदियो कति? तपाईँको 3000। अब के गाह्रो छ त? अब क्यालकुलेसन गर्नुहोस्, यहाँ क्लोज गर्नुहोस्, यहाँ क्लोज गरिदिनुहोस्, ठिक छ। अब 10 प्लस 4 14,000, यसलाई एड गरिदिनु 14,000। यो पनि 5 प्लस 3 8000 प्लस 8800, यो 8800 यहाँ बस्यो। त्यसपछि 80,000 प्लस 14,000 कति भयो? 94,000 तपाईँहरूको यहाँ बस्यो, ठिक छ, यहाँ बस्यो 94,000। अब यो 94,000 यो हामीले एड गर्ने, यो लेस गर्ने। यो 94,000बाट 8800 घट्दा कति हुन्छ होला? यो 94,000बाट 8800 घट्दा कति हुन्छ होला? यो हुन्छ तपाईँहरूको 85,200 तपाईँको ब्यालेन्स यहाँ बस्ने भयो। यो के हो त? यहाँ पासबुक अनुसार छ भने हामीले के लेख्नु पर्यो? हामीले यहाँ लेख्नु पर्यो ब्यालेन्स एज पर पासबुक छ, क्यासबुक, हामीले क्यासबुक लेख्नु पर्यो यहाँ। गाह्रो छ त? गाह्रो छैन, हेर्नुहोस् एकदम सजिलो छ है। अब तपाईँहरूले के गर्नु पर्यो भने जस्ट तपाईँले मैले जे जे पढाउँछु त्यो पढ्नु पर्यो। इक्जाममा सबै प्याटर्नै दोहोरिएको हुन्छ क्या, सबै दोहोरिएको हुन्छ एकाउन्टमा। हामीले ओल्ड is gold पढे मात्रै पनि पुग्छ, हामीले यसमा सबै कुरा ओल्ड is गोल्डमा आएको हुन्छ हेर्नुहोस्। अब हामी भोलिको क्लासमा चाहिँ हामीले ब्याङ्क ओभरड्राफ्टको बारेमा पढ्नेछौँ। What is overdraft? Overdraft भनेको के हो, त्यसलाई नेपालीमा के भन्छ, अधिविकर्ष समथिङ के भन्छ इङ्ग्लिस नेपालीमा चाहिँ, त्यसको बारेमा भोलि हामी पढ्नेछौँ है त। आजको लागि यति नै गरौँ र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।